नमस्कार दर्शकवृन्द, र विशेष अहिले हामी भारतको राजधानी दिल्लीमा छौँ र यस दिल्लीमा गत 3 अप्रेलदेखिको आज 5 अप्रेलसम्म स्टार्टअप महाकुम्भ को यो यहाँ चलेको थियो र स्टार्टअप महाकुम्भमा भारतभरिको 3000 भन्दा अधिक स्टार्टअपहरूले यहाँनिर आफ्नो बिजनेसहरू, उनीहरूको इनोभेसन, उनीहरूको आइडियाहरू उहाँहरूले आज यहाँ भारत मण्डपम न्यू दिल्लीमा उहाँहरूले देखाउनु भएको थियो। र यसमा गर्वको अनि खुसीको कुरा हाम्रो पहाडबाट पनि, कालिम्पोङबाट अनि दार्जिलिङबाट पनि स्टार्टअपहरूले यहाँ उहाँहरूले प्रतिनिधित्व गरेर उहाँहरूले आफ्नो आइडिया, उहाँहरूको बिजनेस, उहाँहरूको जति पनि उहाँहरूले गर्नुपर्ने उहाँहरूको व्यवसायिक बिजनेस सँगसँगै उहाँहरूले जुन आइडिया इनोभेसनहरू लिएर आएको थियो त्यो उहाँहरूले देखाउनु भयो। दर्शकवृन्द, विशेष हामीलाई एउटा गर्वको क्षण भनौँ, हामी माझ यो जुन भारत मण्डपममा गत 3 तारिकदेखि जुन चाहिँ यहाँनिर यो स्टार्टअप महाकुम्भ चल्यो त्यसमा पहाडबाट, दार्जिलिङबाट स्याङ्स लिभिङ फुड एन्ड बेभरेज जुन सुकिया पोखरीबाट छ उहाँहरूले आफ्नो प्रडक्ट लिएर यहाँनिर एक्जिबिट गर्नुभयो। अनि यसका साथै कालिम्पोङबाट आक्मी एआई उहाँहरूले पनि दार्जिलिङ अनि हाम्रो पहाडलाई नै, कालिम्पोङ दार्जिलिङ हिल पहाडलाई नै प्रतिनिधित्व गरेर स्टार्टअप महाकुम्भको यो 3 दिवसीय यो कार्यक्रममा उहाँहरूले प्रतिनिधित्व गर्नुभयो। उहाँहरूले आफ्नो इनोभेसन, आइडिया, उहाँहरूको आफ्नो प्रडक्ट छ उहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। र अब हामीले देख्यौँ यहाँनिर भारतको केन्द्रीय मन्त्रालयको यो जुन आयोजकको मन्त्रालय भयो लगायत यो जति पनि यो उद्यमसँग रिलेटेड हाम्रो मन्त्रालय छ उहाँको मिनिस्टरहरूको पनि यहाँ आगमन देख्यौँ। उहाँहरूले पनि यो धेरैवटा यो स्टार्टअपको प्रडक्टहरूको सराहना गरेको देख्यौँ। र आज हामीले सुरुको दिनमा हामीले केन्द्रीय मन्त्री पीयूष गोयललाई देखेको थियौँ। आज यो समापनको दिनमा पनि केन्द्रीय मन्त्री पीयूष गोयललाई देख्यौँ र हिजो केन्द्रीय हाम्रो कृषि मन्त्री गिरिराज सिंहज्यूलाई पनि यहाँनिर देख्यौँ र उहाँले पनि हाम्रो जति पनि स्टार्टअपहरूको छ हरेकको स्टलहरूमा गएर उहाँहरूले भिजिट गरेर उहाँहरूले यो स्टार्टअपको इनोभेसन, यो आइडियाहरू, उहाँहरूको बिजनेसको यो सोचहरूलाई सराहना गरेको देख्यौँ। र हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ कि हामी एउटा गर्व पनि गर्छौँ, खुसी पनि लाग्यौँ कि हाम्रो पहाडबाट पनि दुईवटा स्टार्टअपहरूले, दार्जिलिङ पहाडबाट दुईवटा स्टार्टअपले यो देशकै सबभन्दा ठुलो यो स्टार्टअपको मञ्च स्टार्टअप महाकुम्भमा उहाँहरूले प्रतिनिधित्व गरेको हामीले यहाँ देख्न पायौँ। र यो एउटा ऐतिहासिक क्षण हो पहाडको निम्ति र उहाँहरूलाई पनि हामी बधाई टक्राउँछौँ। र यो उहाँहरूले जुन प्रकारको पहाडलाई प्रतिनिधित्व गरेर यहाँनिर उहाँहरूले एक्जिबिट गर्नुभयो, उहाँहरूले आफ्नो आइडियाहरू देखाउनु भयो, त्यो साँच्चै नै सराहनीय छ।